ठिकै छ।
र उपस्थित सबै सहयोद्धा साथीहरू र सम्मानित व्यक्तित्व, हामी खास गरी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी अर्थात् हाम्रो पार्टीको दैत्य माओवादी पनि भन्छ, त्यो सम्बद्ध देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौँ जिल्लाको तर्फबाट र चाहिँ काठमाडौँ जिल्ला युवा लिग ढङ्गले चाहिँ यहाँ आएको छ। अर्थात् भारतीय स्वार्थमा नक्सा बनेको छ, भारतद्वारा नै नक्सा बनाइएको छ र त्यो नक्सा परिषद काठमाडौँ विषय नेपालको नक्सा प्रयोगबारे उपरोक्त सम्बन्धमा सुगौली सन्धि अनुसार हाम्रो देशको नक्सा सिमाना सुरक्षित छ। उक्त नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने, गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता मासुरमा भूमि अतिक्रमण गर्ने, नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ। यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा अतिक्रमण गरिएको छ। नेपालको निशाना छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074मा प्रकाशित गाउँपालिका तथा नगरपालिकाहरूको संक्षिप्त परिचय नामक पुस्तिकामा 753 स्थानीय निकायको क्षेत्रफल जोडेर नेपालको कुल क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाएको छ, जुन नेपालको वास्तविक क्षेत्रफलभन्दा 10,018.965 वर्ग किमी कम भएको छ। यसरी नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दामा हाम्रो सङ्गठन देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल काठमाडौँ, क्रान्तिकारी युवा लिग नेपाल काठमाडौँ संवेदनशीलताको साथ स्थानीय निकायमा गलत नक्सा प्रयोग नगर्नु र लिम्पियाधुरासहित नेपाल सहित भएको नेपालको नक्सा प्रयोग गरी सही निशाना साथ प्रयोग गर्न अनुरोध गर्दछ। अन्यथा हाम्रो सङ्गठनको नेतृत्वमा जनताबाट सो गलत नक्सा हाम्रो बुद्धिनारायण श्रेष्ठ सीमाविद उहाँले तयार पार्नुभएको र यो चाहिँ
कार्यक्रम यो हाम्रो पोलिटिकल कार्यक्रम होइन, यो राष्ट्रियतासँग सम्बन्धित हो। अहिले चाहिँ नेपालको यो गभर्मेन्टले चाहिँ जुन प्रकारको नेपालको बिग्रेको नक्सा चाहिँ भन्नुहोस् न प्रयोग गरिरहेछ, त्यो बारेमा चाहिँ सतर्कता अपनाउँदै वास्तविक यो नेपालको वास्तविक नक्सा प्रयोग गर्नको निम्ति एउटा चाहिँ छलफलको वातावरण बनाउँ भन्ने मकसदले चाहिँ तपाईँसँग टाइम मागेको हो भन्दाखेरि अब शैलेन्द्र सरले चाहिँ टाइम दिनु भएन होइन। एउटा त्यो हामीलाई अलिक दुःख पनि लागेको छ। र फेरि उहाँकै कार्यालयसँगै हामी चाहिँ के केन्द्रीकरण छौँ क्या आज होइन।
ठिक छ।
अब तर उहाँले टाइम दिनु भएन, तपाईँलाई त्यो भएर कारण तपाईँले दिनुभयो, तपाईँ त्यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। अब जहाँसम्म अब हामीले यो पत्रको बेहोरा पनि छ होइन, पछिल्लो चरणमा अब यो मुख्यतः 2074 फागुन 25 गते हामीले प्रधानमन्त्रीलाई 94 बुँदे ज्ञापन पत्र दिएका थियौँ क्या, हाम्रो पार्टीको वरिष्ठ नेता सीपी गजुरेलको नेतृत्वमा। र त्यो दिने क्रममा चाहिँ उहाँले के भने तपाईँले जुन राष्ट्रियता जनतन्त्र जनजीविकाको विषयमा चाहिँ जो ज्ञापन पत्र दिनुभएको छ यसलाई चाहिँ यो सरकारले चाहिँ हार्दिक समर्थन गर्छौँ र तपाईँको माग जायज छन्, त्यो भएको कारणले तपाईँहरू यो मागलाई नै लिएर सडकमा आउनुपर्ने स्थिति बन्ने छैन भनेर कमिटमेन्ट गर्नुभएको थियो प्रधानमन्त्रीले।
बसेका हामी व्यक्तिहरू हौँ र हरेक जिल्लामा हामी खास गरी जनतासँग हाम्रो सरोकार हुन्छ। जनताको लागि नै हामी सेवारत रहेको कारणले गर्दाखेरि जनताका केही कुराहरू हामी सुन्ने कामहरू पनि गर्छौँ। त्यसै सन्दर्भमा राष्ट्रियताका सवाल लिएर पनि तपाईँहरू यहाँ आइकन हामीलाई पनि केही कुरा जानकारी दिने जुन गर्नुभयो त्यसका लागि यहाँहरूलाई धन्यवाद दिन्छौँ। हाम्रो ध्यान आकर्षण तपाईँहरूको छ। हुन त हामी सरकारवाला व्यक्तिहरू त परेनौँ, हाम्रो जिम्मेवारी अर्कै छन्। तथापि तपाईँहरूले जुन अभियान चलाउनु भएको छ त्यसमा सरकारवालाहरूले के के गर्नुपर्ने कामहरू उहाँहरूले गर्छन्। तर पनि जुन यहाँहरूले आज आइकन यी कुराहरू हाम्रो समक्ष राख्नु पर्यो त्यसमा हाम्रो ध्यान आकर्षण भएको भन्ने कुराहरू यहाँ समक्ष राख्दै अहिले समय अभावको कारण यहाँहरूसँग धेरै भलाकुसारी गर्न सक्ने अवस्था भएन। त्यस कारणले राष्ट्रियताको सवालमा होइन, शान्ति सुरक्षाको सवालमा यहाँहरू पनि एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि त्यस्ता किसिमका सवालहरूमा यहाँसँग चाहिँ निरन्तर सहकार्य गर्ने समेत प्रतिबद्धता व्यक्त गर्दै यहाँको जुन किसिमको यो आजको यो कार्यालयमा आइकन यहाँहरूले जुन कुरा राख्नुभयो त्यसका लागि यो विशेष परिवार तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।